हस्पिटलबाटै दुहुनो गाई बनेका काभ्रेका एक पीडित युवा रुँदै हाम्रो कार्यालयमा आइपुगेका छन्।
किनभने मलाई मात्रै थाहा छ त्यो पीडा। किनभने मलाई छोडिदिएको त धुलिखेल हस्पिटल हो होइन, तर त्यहीँ बसेको भए त म मर्थ्यो। किनभने मेरो अहिले त्यसले गर्दा मलाई यस्तो तनाव डिप्रेसनमा जाने पर्ने भइसक्यो कि। त म पनि एउटा समाजसेवा मान्छे नै हो, म पनि हरेक आफू मात्रै नखाउँ, अरूलाई पनि आफूले खानु पुगेपछि अरूलाई पनि दिनु पर्छ भन्ने मलाई आधा धार मेरो मनमा छ कि त्यस्तो छ, म त्यस्तो मान्छे हो। तर पनि मलाई चाहिँ एकदम धुलिखेलले चाहिँ मलाई एकदम खत्तमै पारिदियो, बिगारिदियो कि मलाई एकदम लास्टै स्टेजमा पराइदियो।
जब हाम्रो स्वास्थ्य बिग्रिन्छ तब हाम्रो लागि भगवानको रूप त्यही हस्पिटल अनि डाक्टर बन्ने गर्दछ। तर जब त्यही डाक्टरले नै छल गर्छ तब मानिसले भगवान पुज्न छोडिदिन्छ। हेर्नुहोस्, स्वास्थ्यमा समस्या देखेपछि धुलिखेल हस्पिटल भर्ना भएका यी भाइलाई अन्तमा डाक्टरले दुवै किडनी फेल देखायो। रिपोर्ट हेर्नुहोस्, 1 महिना 5 दिनको हस्पिटल बसाएपछि डायलिसिस नभएर उनी भकुण्डे बेसीको एक हस्पिटलमा पुग्यो। सबै जाँच गरियो तर त्यस हस्पिटलमा उनको दुवै किडनी सकुशल राम्रो भएको देखायो। उनी चकित परे। पुनः भक्तपुर हस्पिटल समेत पुग्यो, त्यहाँ पनि किडनी दुवै नर्मल छ। तर कसरी धुलिखेल हस्पिटलका डाक्टरले उनको दुवै किडनी फेल देखायो? विषय गम्भीर छ। 1 महिना अवधिको उपचारमा धुलिखेल हस्पिटलमा उनको लगभग 17 लाख भन्दा बढी खर्च भयो। उनी अहिले सडकमा आइपुगेका छन्। धुलिखेल हस्पिटलले चाहिँ पछिल्लो समय एकदमै धेरै लापरवाही गरिराखेको छ है। तपाईँहरूले जुन यो भाइको हालत अहिले उहाँ एक्लो हुनुभएको छ, उहाँ डिप्रेसनमा पुगेको छ। तपाईँहरूको रिपोर्ट हेर्ने हो भने सबै फेक छ है। यस्तो पनि हुन्छ, पुरै यो त फिल्म हेरे जस्तो भइरहेको छ क्या। तर मैले यथार्थमा उहाँ भाइको पीडा बुझिरहेको छु क्या, महसुस गरिरहेको छु। बिचरा कति धेरै पीडा भएको छ, उहाँको रुने ठाउँ पनि छैन क्या। यही क्यामेरा धेरैजनाको एउटा रुने ठाउँ बनेको छ क्या होइन। हामीलाई चाहिँ धेरै भावुक बनाउँछ। तर हस्पिटल जस्तो एउटा संवेदनशील एउटा ठाउँले चाहिँ यसरी कोही मान्छेलाई यस्तो यस्तो अपराध चाहिँ नगरून् है। यसमा हामी थप फलोअप गर्नेछौँ। धुलिखेल हस्पिटलका सञ्चालकदेखि लिएर कुन डक्टरले उहाँलाई हेर्नुभयो त्यो विषयमा पनि हामी यसलाई चाहिँ फलोअप गरेर चाहिँ हामी उहाँको न्यायको लागि उहाँ अहिले यस्तो अवस्थामा पुर्याउनु भएको छ, तपाईँहरूले यो के गर्नुभएको यसको जवाब चाहिँ तपाईँहरूले दिनुपर्छ
मेरो बुढी अलग म अलग भएर बसिरहेको छ। घरमा पनि अब तनाव भयो, घरबाट पनि अलिकति तनावै भयो होइन, पैसा सिधेर हो कि घरबाट पनि तनाव भएर चाहिँ घर परिवार पनि अलिक नमिलेर म अहिले बाहिर मान्छेको शरणमा बसिरहेको छु। किनभने मेरो शरण गरेको चाहिँ धुलिखेलले गर्दाखेरि हो, धुलिखेलमा मेरो पैसा सब सिधायो। अरू के भने मलाई न्याय चाहियो बस, त्यही धुलिखेलले मलाई न्याय गर्नु पऱ्यो, मलाई के काम दिनु पऱ्यो कि मेरो ऋण तिरिदिनु पऱ्यो, बस त्यही हो मलाई।
है। मान्छेको जीवनलाई, मान्छेको शरीरलाई तपाईँहरू पैसामा मोलमोलाई गर्नुहुन्छ, तपाईँहरू यसमा खेलवाड गर्नुहुन्छ भने तपाईँहरू जतिको अपराधी यो दुनियाँमा कोही पनि हुन सक्दैन।
भएको पैसा सिधेर 6-7 लाख रुपियाँ त मेरो चोखै ऋण छ बाँकी तिर्नलाई, त्यो ऋणहरू तिरिदिनु पऱ्यो बस। मलाई क्षतिपूर्ति चाहियो। अरू मान्छेलाई मलाई जस्तो पीडित नबनाओस्, मलाई जस्तो दुहुनो नबनाओस् भनेर म चाहन्छु कि।
परिवर्तन सम्भव छ। सत्य तथ्य निष्पक्ष समाचारको लागि परिवर्तन मिडिया। दर्शक यति बेला तपाईँ परिवर्तन मिडिया हेरेर बसिराख्नु भएको छ। म छु तपाईँको साथमा पवित्र लामा। यति बेला एकजना भाइ आउनु भएको छ काभ्रेदेखि। उहाँको समस्या चाहिँ एकदमै गम्भीर छ है। जब मान्छे बिरामी पर्छ, मान्छेले भगवान्को रूपमा एउटा डक्टरलाई सोध्छ क्या, हस्पिटलमा पुग्छ। तर त्यही ठाउँबाट एउटा बिरामी ठगिन्छन् भने हामीले कहाँ कसलाई विश्वास गर्ने भन्ने हुन्छ क्या। उहाँलाई चाहिँ धुलिखेल हस्पिटलमा जानुभएको रहेछ। धुलिखेल हस्पिटलले उहाँको दुइटै किडनी फेल भयो भनेर भनेको रहेछ। तर त्यहाँ उपचार गरेको केही समयपछि उहाँ अर्को हस्पिटलमा पुग्दाखेरि उहाँको किडनीमा प्रब्लमै छैन, राम्रो छ भन्ने रिपोर्ट आएछ है। यस विषयमा थप हामी उहाँबाटै बुझ्नेछौँ। स्वागत छ भाइ।
नमस्ते, मेरो नाम चाहिँ
बस्नु बस्नु, बसेरै बोल्नु।
म चाहिँ हाल अहिले काभ्रे धुलिखेल 12बाट बोल्दैछु होइन। धुलिखेल 12 काभ्रे हो मेरो शङ्कु पिप्ले घर हो होइन।
हजुर,
म चाहिँ विगतमा म चाहिँ अब तर यो मलाई चाहिँ धुलिखेल हस्पिटलमा चाहिँ किडनी फेल भन्यो, तर किडनी फेल भए पनि के भन्यो भने उहाँहरूले चाहिँ किडनी फेल भने डायलिसिस गर्यो, 17-18 दिन डायलिसिस गऱ्यो होइन। डायलिसिस गर्दाखेरि चाहिँ
तपाईँ पहिलोचोटि के दुखेर आउनु भएको थियो धुलिखेल हस्पिटल?
धुलिखेल हस्पिटल त खोइ बिरामी अलिक सिरियसै थियो मेरो बिरामी चाहिँ होइन, सिरियसै अलिक सिरियसै थियो होइन। त्यही अनुसारले म चाहिँ आएको हो कि त्यहाँ चाहिँ अब आयो, तर आयो
हस्पिटलमा आएपछि हस्पिटलले तपाईँको दुइटै किडनी फेल भन्यो।
हजुर चेक जाँच गर्दाखेरि दुइटै किडनी फेल भयो भने चाहिँ हजुर यो सबै रिपोर्ट हो।
यो रिपोर्ट हो, यो सबै रिपोर्ट छ दर्शकहरू है। यहाँ चाहिँ उहाँको किडनीको रिपोर्टहरू चाहिँ धुलिखेल हस्पिटलले दिएको रिपोर्टहरू यहाँ छ। सबै प्रमाणको साथमा नै हामीले बोलिराखेका छौँ। उहाँ चाहिँ काभ्रेदेखि नै बिचरा आफ्नो समस्या बोकेर हिँड्दै हिँड्दै आउनुभएछ, कस्तो माया पनि लाग्यो है। अनि त्यस पश्चात के भयो, कति दिनसम्म हस्पिटलमा बस्नुभयो धुलिखेल हस्पिटलमा तपाईँ?
म 1 महिना 5 दिन बसेँ धुलिखेलमा।
1 महिना 5 दिन।
हजुर 1 महिना 5 दिन बसेँ, तर 5 दिन बस्दाखेरि चाहिँ मेरो चाहिँ लास्ट स्टेप भइसकेको थियो कि म चाहिँ औषधिको डोज लिएको पनि लास्ट स्टेप भइसक्यो। आइसियुमा धेरै बस्यो मेरो, त्यही कारण आइसियुमा धेरै बसेर चाहिँ मेरो ब्यालेन्सहरू पनि सिद्धियो अब मेन चाहिँ होइन। त्यही आइसियुमा बढी खायो मेरो पैसा होइन, खाए पनि तर पनि मलाई किनभने म जस्तो पीडित अरू नहोस् भन्छ म चाहन्छु कि मैले मेरो व्यक्तिगत धारणामा चाहिँ।
तपाईँ 1 महिना 5 दिन बस्दाखेरि तपाईँको कति खर्च गयो त्यहाँ?
हजुर, मेरो 17 लाख रुपियाँ सिद्धियो अहिलेसम्म।
17 लाख।
हजुर, 17 लाख सिद्धियो, 16-17 लाख सिद्धियो मलाई।
तपाईँलाई त्यत्तिकै डायलिसिस गरिरहेको थियो, किमोहरू चढाइरहेको थियो, सबै गरिरहेको थियो त्यहाँ।
डायलिसिस गरिरहेको थिएँ। हजुर,
अनि तपाईँ कुन अवस्थामा अर्को हस्पिटल कसरी जानुभयो त?
कसरी त्यो डायलिसिस त्यहाँ धुलिखेलमा डायलिसिस नपाएर चाहिँ म भकुण्डेमा शरण पाएँ क्या मेरो चाहिँ।
ए, धुलखेल हस्पिटलमा डायलिसिस नभइसकेपछि तपाईँ भकुण्डे बेसीको हस्पिटल पुग्नुभयो?
नपाएपछि म हजुर, त्यहाँ मेरो त्यहाँ पाएँ क्या, मेरो डायलिसिस गर्ने ठाउँ चाहिँ त्यहाँ पाएँ।
अनि त्यहाँ जाँदै गर्दा
त्यहाँ गएर मैले डक्टरलाई मेरो रिपोर्टहरू देखाएँ। रिपोर्ट देख्दा हेर्दा हेर्दा भाइ तिम्रो त किडनी कानुन त तर किडनी फेल भन्छ, के कारणले किडनी फेल भयो त्यो छैन रिपोर्ट, हामीले डायलिसिस गर्न पाउँदैनौँ भने डक्टरले यहाँ त्यहाँ डक्टरले त्यहाँको डक्टरले त्यस्तो भन्यो।
ओ my God,
ल भित्र हिँड त भाइ भन्यो, भित्र हेऱ्यो, मिसिनले चेक गर्यो, किडनी त मजाले चलिरहेछ, के हो डक्टरहरू हाँस्नुभयो कि उहाँहरू पनि मजाले हाँस्नुभयो, के हो कस्तो खालको डक्टरहरू हो भन्यो उहाँले। ठिक छ भाइ, तिम्रो किडनी चाहिँ फेल भएको छैन रहेछ, तिमी एकचोटि भक्तपुर जाऊ भन्यो कि भक्तपुर गएर भिडियो एक्सरे गरेर लिएर आऊ भनेर पठाउनु भयो उहाँले। ठिक छ, म नसकी नसकी जानु गयो, म पनि पहिला म पनि गएँ भक्तपुरमा। फेरि रातिको 2-3 बजे लाइन बस्नुपर्छ, कति समस्या रहेछ हेर्नुहोस्। गयो म त्यहाँ गएर डक्टरलाई भेट्यो, यसो यसो भनेको छ डक्टर, माथि तलको डक्टरले भकुण्डे डक्टर भन्यो ठिक छ, त्यहाँ रिपोर्ट छ पिसाबको, त्यहीँ रिपोर्ट छ, एक्सरेको त्यहीँ छ, सबै डकुमेन्ट त्यहीँ छ। त्यो पनि फेरि त्यहाँ माथिको डक्टरले फेरि तल पठाइदियो, भक्तपुरको डक्टरले उता पठाइदियो कि धुलिखेलमा पठाइदियो। धुलिखेलको डक्टरले पठाउँदाखेरि त्यहाँ रिपोर्ट फेरि धुलिखेलको रिपोर्ट त्यहाँ माथि पुऱ्याएँ मैले। पुऱ्याउँदाखेरि फेरि के भन्नुभयो भने उहाँले अब दसैँ तिहार लागेको छ भाइ, गर्छ भने 2 घन्टा डायलिसिस गर, नत्र हुँदैन भनेर मलाई इमर्जेन्सीमा डायलिसिस गर्न पठायो उहाँले चाहिँ, भक्तपुरको डक्टरले चाहिँ। उहाँलेसँग भेटेर मैले सल्लाह गरेँ, उहाँले ल ठिक छ भनेर म गयो। मैले सिस्टरलाई फोन गरेँ, ल फेरि त्यहाँभित्र गएपछि
होइन, तपाईँ भकुण्डे बेसीबाट तपाईँलाई धुलखेल हस्पिटलमा पठाउनु भयो के अरे भक्तपुर हस्पिटलमा?
भक्तपुर पठाइदियो कि उहाँले चाहिँ।
अनि भक्तपुरले फेरि तपाईँलाई धुलखेलमै पठाउनु भयो?
त्यो फेरि एक त्यहीँ रिपोर्ट छ ब्लडको पिसाबको,
अनि धुलखेलमा गएर तपाईँले चाहिँ के अरे भकुण्डे बेसीको हस्पिटलमा चाहिँ मलाई किडनी फेल देखाएन भनेर भन्नु भएन?
किडनी फेलै छैन क्या अब श्यामलले।
भन्नुभयो कि भएन तपाईँले?
उहाँ डक्टरले भनेको, उहाँले भनेको हेरेको होइन, डक्टर किडनी उहाँले चाहिँ किडनी फेल त भएकै छैन, कसरी फेल बनायो अचम्म लाग्यो भनेर उहाँले सन्मान पनि पऱ्यो कि उहाँले रिपोर्ट हेर्दाखेरि।
भन्नुभयो डक्टरलाई? अनि के भन्नुभयो उहाँहरूको रियाक्सन? होइन, धुलखेल हस्पिटलमा गएर चाहिँ त्यो डक्टरहरूले भन्नुभयो कि भएन?
त्यो डक्टरहरूले भन्नु भएन, उहाँहरूले भन्नु भएन। उहाँहरूले चाहिँ किन मैले पनि उहाँलाई भने बोलाएर आउनुहोस् डक्टर भने, म त्यस्तोमा चाहिँ छैन भाइ, हेर तिम्रो चाहिँ डायलिसिस गर्दा गर्दा नर्मलमा आएको राम्रो भएको, तिमी त्यसो नगर भन्छ कि उहाँले। किनभने उहाँलाई चाहिँ चोट परेको छैन नि, चोट त मलाई परेको छ नि त, मलाई पो थाहा छ नि चोट।
ए, धुलखेल हस्पिटलको मान्छेले चाहिँ भाइ त्यस्तो नगर भनेर भन्नुभयो तपाईँलाई?
धुलिखेलको होइन, भकुण्डेको डक्टरले चाहिँ उहाँले त्यसो भन्नुभयो। डक्टर रामले चाहिँ उहाँले त्यस्तो नगरौँ भाइ भन्छ, तर पिर जसलाई पिर परेको छ मार्केट
भकुण्डे बेसीको हस्पिटलको डक्टरले चाहिँ धुलखेल हस्पिटललाई नभन्नु, केही नगर्नु भन्नुभयो कि के भने?
उहाँले चाहिँ त्यस्तो नगरौँ भाइ भन्छ कि, यस्तो म सामेतमा छैन त्यस्तो नगरौँ भन्छ कि उहाँले चाहिँ त्यसो भन्नुभयो क्या।
ए ए ए अँ।
उहाँले चाहिँ त्यस्तो
अनि त्यो त अनि तपाईँको नक्कली रिपोर्ट बनाउनु मिल्छ त?
त्यो त नमिल्ने हो, उहाँले अब त्यस्तै बनाइदिनु भयो, के गर्नु।
17 लाख रुपियाँ खर्च गर्यो
हजुर, 16-17 लाख रुपियाँ सिद्धियो मेरो।
तर दुईवटा किडनी फेल भएको छैन, अहिले ठिक छ तपाईँ?
छैन छैन, एकदम नर्मलमा छ अहिले, ठिक छ, डायलिसिस गर्नु पर्दैन, आनन्द छ अहिले, ठिक छ मलाई अहिले।
अब तपाईँको के मनमा आइरहेछ त? तपाईँलाई कति पीडा होला त?
मलाई त पीडा भन्दा मेरो अहिले मेरो बुढी अलग म अलग भएर बसिरहेको छ। घरमा पनि अब तनाव भयो, घरबाट पनि अलिकति तनावै भयो होइन, पैसा सिधेर हो कि घरबाट पनि तनाव भएर चाहिँ घर परिवार पनि अलिक नमिलेर म अहिले बाहिर मान्छेको शरणमा बसिरहेको छु। किनभने मेरो शरण गरेको चाहिँ धुलिखेलले गर्दाखेरि हो कि धुलिखेलमा मेरो पैसा सब सिध्यायो, धुलिखेलले मेन मेरो पैसा सिधाएको धुलिखेलले हो कि हस्पिटलले चाहिँ।
अहिले तपाईँ परिवारसँग अलग हुनुभयो?
हजुर,
परिवारसँग अलग हुनुभएको?
अलग चाहिँ भएको छैन, तर अलग अलग बसिरहेको छ। मेरो पनि घर समस्या परेर म चाहिँ बाहिरै बसिरहेको छु। म त्यसै समस्या पऱ्यो, त्यही समस्या पऱ्यो, त्यही पैसाकै समस्या परेर अब ऋणै ऋण भयो होइन।
किन अलग्गै बस्नुभएको
अब त्यही त अनि घर परिवार पनि त्यस्तै हुँदो रहेछ भनेर थाहा भयो कि अब चाहिँ
भनेपछि दुःख पर्दाखेरि, समस्या पर्दाखेरि चाहिँ
घर परिवार पनि नहुने रहेछ क्या। समस्या दुःख पर्दा चाहिँ सुख हुँदा चाहिँ घर परिवार हुँदो रहेछ, सुख नहुँदा चाहिँ दुःख हुँदा चाहिँ नहुने रहेछ कि घर परिवार पनि। अहिले बुझेँ कि मैले, जब अब परिसकेपछि थाहा भयो कि मैले बुझेँ कि संसार स्वार्थी रहेछ कि। जब आफूसँग पुर्जी र पावर भए, पुर्जी पावर त होइन, पुर्जी मात्रै भए पनि सबै संसार हुँदो रहेछ, पुर्जी भएन भने संसार नहुने रहेछ कि। रित्तो भइसकेपछि त कोही पनि नमिल्ने रहेछ, नहुने रहेछ कि। अहिले चाहिँ अनुभव मैले त्यति गरेँ कि, त्यति चाहिँ मैले चाहिँ।
भनेपछि अहिले तपाईँ रित्तो हुनुभयो, तपाईँसँग कोही पनि छैन।
हजुर, कोही पनि छैन अहिले।
हिजो थियो तपाईँसँग सबैजना थियो, तर तपाईँलाई यो अवस्थासम्म पुऱ्याएको चाहिँ धुलखेल हस्पिटलले भन्नुहुन्छ।
म त त्यही धुलखेलले हो मेरो अवस्था गरेको चाहिँ, मेन धुलखेलैबाट हो मेरो गरे चाहिँ, अरूले होइन। किन धुलखेलले नभएको रोगलाई भएको बनाइदियो, उसलाई त दुहुनो, मलाई त दुहुनो बनायो, दुध दिने भैँसी जस्तो बनाइदियो कि। दुध दिनुसम्म दियो, खानु पायो खायो, तर त्यसको महत्त्व बुझ्नु सकेन नि त। बुझ्नु पऱ्यो नि उहाँले, बुझ्नु सकेन। भैँसी भन्दैमा दुध खानु पायो भन्दा खानु त त्यो हेरेर खानु पऱ्यो, कस्तो हो त्यो टेस्ट बुझ्नु पऱ्यो, त्यसरी खानुपर्ने। तर उनीहरूले चाहिँ ए आइरहेछ खानु त्यस्तो भएर हुँदैन नि त। हामीलाई त जब दुःख पीडित पाएको मान्छेलाई थाहा हुन्छ, अरूलाई थाहा हुँदैन नि त्यस्तो कुराहरू।
तपाईँको त्यो किडनी फेल नदेखाएको रिपोर्ट चाहिँ दिनु त, तपाईँलाई भकुण्डे बेसीको हस्पिटलले दिएको रिपोर्ट चाहिँ यहाँ दिनुहोस् त
बेसीमा चाहिँ रिपोर्टहरू त्यही त्यहाँतिर छ, तर यहाँ के के लेखेको छ उहाँहरूले।
है। यहाँ छ है रिपोर्टहरू। अहिलेको रिपोर्ट दिनु, अहिले सबै रिपोर्टहरू चाहिँ छ उहाँको किडनी फेल नभएको। अहिलेको रिपोर्ट चाहिँ अहिलेको चाहिँ नर्मल छ होइन त। यो चाहिँ उहाँ अहिले पनि चेकअप गरेर आउनु भएको छ।
हजुर, यो सबै
यो रिपोर्टहरू चाहिँ नर्मलै छ उहाँको चाहिँ होइन।
तिनवटा सबै ब्लड छ।
तर पहिलोचोटि उहाँलाई धुलखेल हस्पिटलमा लाँदाखेरि चाहिँ धुलखेल हस्पिटलले चाहिँ उहाँको दुइटै किडनी फेल भएको भनेर उहाँ त्यहीँ अस्पतालमा 1 महिना 5 दिनसम्म उपचार गरिराख्नुभयो। अन्तमा उहाँ त्यहाँ डायलिसिस नभइसकेपछि उहाँ भकुण्डे बेसीको हस्पिटलमा जानुभयो। त्यहाँ गएपछि उहाँ नयाँ जीवन पाएको पनि महसुस गर्नुहुन्छ। अहिलेसम्म नै तपाईँ धुलखेल हस्पिटलमा भएको भए के हुन्थ्यो होला?
अहिलेसम्म त धुलखेलमा मेरो पैसा पनि सिद्धिँदै मान्छे पनि मर्थ्यो, त्यो त मलाई मात्रै थाहा छ, पीडा पाउने मान्छेलाई थाहा हुन्छ, अरूले कसैले पाउँदैन, कसैले थाहा हुँदैन क्या त्यो चाहिँ। किनभने मलाई मात्रै थाहा छ त्यो पीडा, किनभने मलाई छोडिदिएको त धुलखेल हस्पिटल हो होइन, तर त्यहीँ बसेको भए त म मर्थ्यो। किनभने मेरो अहिले त्यसले गर्दा मलाई यस्तो तनाव डिप्रेसनमा जानु पर्ने भइसक्यो कि। त म पनि एउटा समाजसेवा मान्छे नै हो, म पनि हरेक आफू मात्रै नखाउँ, अरूलाई पनि आफूले खानु पुगेपछि अरूलाई पनि दिनु पर्छ भन्ने मलाई आधा धार मेरो मनमा छ कि त्यस्तो छ, म त्यस्तो मान्छे हो। तर पनि मलाई चाहिँ एकदम धुलखेलले चाहिँ मलाई एकदम खत्तमै पारिदियो, बिगारिदियो कि मलाई एकदम लास्टै स्टेजमा पराइदियो। घर परिवारले पनि मलाई अब घर परिवारले पनि अलिकति टर्चर आउनु लाग्यो, अब त्यो कमाउनु नसक्ने भएर कि। तर मेरो जिन्दगी बिगार चाहिँ धुलखेलले हो कि।
नरुनु बिचरा, हेर्नु त कस्तो उहाँ यति धेरै।
तर नयाँ जीवन मेरो पाएँ कि मेरो अरूभन्दा म धुलखेलमा बसेको भए त मेरो जिन्दगी सिद्धिन्थ्यो, तर भकुण्डे ब्यासी पुगेपछि मेरो नयाँ जीवन पाएको हो, त्यही हो मेन मलाई चाहिँ। तर म जस्तो पीडित अरू पनि नहोस् भनेर म चाहन्छु कि, किनभने हामीलाई त न्याय चाहियो नि त। न्याय अन्याय पायो भने अन्यायमा डुबाउनु भएन। हामी उसमा जानु पऱ्यो नि त, प्रक्रियामा जानु पऱ्यो। हामी जस्तो गरिबलाई अब मारेर उसलाई केही पाउनु पनि होइन, अरूलाई पनि त्यसो नहोस् भन्ने म एउटा चाहन्छु क्या। त्यसो नहोस्, सहीलाई सही गरौँ, गरिब उसलाई सहीलाई सही गरौँ, बिरोधलाई विरोध गरौँ, होइन गएन, त्यो भन्न चाहन्छु म चाहिँ।
भनेपछि तपाईँको जस्तो अवस्था हालत चाहिँ हस्पिटलले अरूको नबनाउन् भनेर पनि तपाईँ आज यहाँसम्म आउनुभयो।
अरू हजुर मेरो हजुर मलाई चाहिँ त्यही हो, अरूलाई नहोस्, म जस्तो पीडित नहोस् भन्ने म चाहन्छु कि। मलाई जस्तो अरू दुःख नदियोस् भन्छ। हामीले गरेर गरे कि नगरेर नसक्ने बिरामीलाई त राख्नु भएन नि त, उनीहरूले पनि सक्दैन तिम्रो बिरामी लैजाऊ है भन्नु पनि सक्छ। उसलाई त दुध पाइरहेछ, खानु पाइरहेछ भने पैसा आइरहेछ, पैसाको मुख हेर्ने नि त, त्यो त बिरामीको मुख पो हेर्नु पऱ्यो उसले त। एउटा हस्पिटल भएपछि, एउटा ठुलो एउटा चलेको हस्पिटल भएपछि त, तर उहाँले त मजाले पैसा आइरहेछ, दुध पिउनु, दुध आयो भैँसीले दुध दिइरहेछ, खानु पाइरहेछ, त्यो बाटोमा हिँड्यो क्या उहाँहरू चाहिँ। त्यो बाटोलाई चाहिँ म निम्त्याउन चाहन्छु कि मेन मेरो हातधारामा त्यही हो कि।
पक्कै पनि धुलखेल हस्पिटलको धेरै पीडितहरू हामी कहाँ आउनुहुन्छ है। धुलखेल हस्पिटलले चाहिँ पछिल्लो समय एकदमै धेरै लापरवाही गरिराखेको छ है। तपाईँहरूले जुन यो भाइको हालत अहिले उहाँ एक्लो हुनुभएको छ, उहाँ डिप्रेसनमा पुगेको छ। तपाईँहरूको रिपोर्ट हेर्ने हो भने सबै फेक छ है। यस्तो पनि हुन्छ, पुरै यो त फिल्म हेरे जस्तो भइरहेको छ क्या। तर मैले यथार्थमा उहाँ भाइको पीडा बुझिरहेको छु क्या, महसुस गरिरहेको छु। बिचरा कति धेरै पीडा भएको छ, उहाँको रुने ठाउँ पनि छैन क्या। यही क्यामेरा धेरैजनाको एउटा रुने ठाउँ बनेको छ क्या होइन। हामीलाई यति धेरै भावुक बनाउँछ, तर हस्पिटल जस्तो एउटा संवेदनशील एउटा ठाउँले चाहिँ यसरी कोही मान्छेलाई यस्तो यस्तो अपराध चाहिँ नगरून् है। यसमा हामी थप फलोअप गर्नेछौँ। धुलखेल हस्पिटलका सञ्चालकदेखि लिएर कुन डक्टरले उहाँलाई हेर्नुभयो त्यो विषयमा पनि हामी यसलाई चाहिँ फलोअप गरेर चाहिँ हामी उहाँको न्यायको लागि उहाँ अहिले यस्तो अवस्थामा पुर्याउनु भएको छ, तपाईँहरूले यो के गर्नुभएको यसको जवाब चाहिँ तपाईँहरूले दिनुपर्छ। यो प्रश्न तपाईँहरूलाई उठ्छ। अन्य बिरामीहरू पनि आइराखेको छ, तर मैले अन्य बिरामीहरूलाई त्यति चासो पनि दिएको थिएन। तर भाइको पीडाले चाहिँ यस्तो गाह्रो बनायो मलाई होइन। आज बिचरा काभ्रेदेखि आउनु भएको छ, काठमाडौँमा हाम्रो कार्यालयमा आउनु भएको छ, कति पीडा बोकेर आउनु भएको छ, परिवार साथमा छैन, अहिले एक्लो भएको छ। उल्टो किडनी नै फेल नभएको मान्छेलाई किडनी फेल भयो भनेर नक्कली रिपोर्ट बनाएर चाहिँ अनि एउटा दुहुनो गाई बनाइदिने एउटा बिरामीलाई, यस्तो पनि हुन्छ। यो बिचरा अरूलाई त्यस्तो नबनाउनु भनेर उहाँ आउनु भएको छ कि है। यो एकदम सम्बन्धित निकायसम्म पुगोस्, यसो थप फलोअप गर्नेछौँ हामी। भाइ अब परिवारले चाहिँ किन तपाईँलाई यही कुराले हो त?
अलिकति यही कुराले पनि होस्, घर परिवारले पनि अलिकति नसक्ने भएर हो कि।
के छ त श्रीमतीले भन्नुपर्ने केही छ?
श्रीमती त ठिक छ, मेरो परिवार ठिक छ, तर घर श्रीमतीले साथ दिनुभएको छ मलाई।
श्रीमतीले चाहिँ माया गर्नुभएको छ, साथ दिनुभएको छ। मम्मी बुवाहरू
जस मम्मी बुवाले चाहिँ, मम्मीले चाहिँ अलि अब माया नै मारिसक्यो मम्मीले चाहिँ होइन, किनभने खोइ अब नसक्ने भएर हो कि होइन, यस्तै पऱ्यो घर बिरालो के गर्नु यस्तै हो।
किन
संसारै यस्तो स्वार्थी रहेछ कि जब आफूसँग भए मात्रै हुँदो रहेछ कि सबै संसार, इष्टमित्र भनेको आफन्त भनेको सबै आफूसँग भए मात्रै हुँदो रहेछ, नत्र नहुने रहेछ कि समाज भनेको यस्तो रहेछ भनेर मैले बुझेँ कि अब चाहिँ कसरी पनि आफ्नो फ्यामिली आफ्नो कसरी राख्ने आफ्नो त्यस्तो सोध्नु पर्ने रहेछ। अरूको लागि सोच्यो भने त जिन्दगी यस्तै हुँदो रहेछ कि। म चाहिँ आफ्नो लागि पनि सोध्छु, अरूको लागि पनि सोध्दै हिँड्ने मान्छे हो कि म चाहिँ।
मम्मीको चाहिँ याद आउँछ हो?
मम्मीले पनि अब अहिले मम्मीले पनि मलाई कमाउनु नसके पनि मलाई मम्मीले अलिकति मलाई पनि अलिक माया त गर्छ, तर पनि म अब मम्मीसँग पनि मेरो मुटु दुखाइसकेपछि म मम्मीसँग पनि अलग हुन चाहन्छु कि, किनभने तर मम्मीले पनि मलाई चाहिँ एकदम चित्त दुखाएको छ कि। मेरो
तर मम्मीको चाहिँ याद आउँछ।
मम्मीको याद आउँछ नि, तर मम्मी नै अब मम्मीले स्वार्थी बनाइदियो, स्वार्थी बन्यो के गर्नु, कमाउनु नसक्ने भएर स्वार्थी बन्यो कि म मम्मी चाहिँ, नत्र मसँग त मिल्थेन मम्मी पहिला त, स्वार्थी भयो सँग।
अहिले बोल्नुहुन्न,
अहिले भेट्दाखेरि त बोल्छ तर कन्ट्याक्ट सन्ट्याक्ट हुँदैन, फोन सोन गर्दैन, कन्ट्याक्टै गर्दैन, वास्तै गर्दैन अहिले।
कन्ट्याक्टै गर्दैन, वास्तै गर्नुहुन्न, चित्त दुख्छ हो।
चित्त त किन दुख्नु, तर नबुझ्ने रहेछ क्या मान्छे, नबुझेपछि त्यस्तै घमण्डी र अहङ्कार भएर चाहिँ त्यस्तो पऱ्यो कि मेरो मम्मी पनि अब नबुझ्ने भयो क्या। तेरो छोराले कमाउनेसम्म आफ्नो छोरा भयो, नकमाउनेसम्म आफ्नो छोरा नभन्ने रहेछ, त्यस्तो नसोच्ने रहेछ कि मान्छे। कमाउनु सक्यो आफ्नो मान्छे रहेछ, नकमाउनु कोही न कोही हुँदो रहेछ क्या। संसार स्वार्थी रहेछ। घरमा मै एउटा भाइ बस्या हो, यहाँ घरमा बस्या पनि मै हो, तर मलाई नै पीडा भयो क्या घरबाट पनि। तर मेन पीडा चाहिँ मेरो धुलिखेलले गर्दा यस्तो भएको मेरो हालत चाहिँ।
धुलिखेल हस्पिटलले तपाईँलाई यस्तो बनाइदियो है, परिवार छिन्न भिन्न बनाइदियो।
हजुर हजुर हजुर
आज तपाईँ एक्लो हुनुभयो, तपाईँ डिप्रेसनमा जानु अवस्थासम्म पुग्यो।
हजुर अहिले अग्लै हो। अब पुग्नु लागिसक्यो। अब यस्तै भयो भने त अब ऋणमाथि ऋण भइरहेछ मलाई त यहाँ अहिले।
नरुनु भाइ है, कोही नहुने मान्छेको भगवान् हुन्छ अरे।
हजुर
त्यही भएर तपाईँ विगतमा तपाईँले धेरै समाजसेवा गर्नुभएको रहेछ।
मैले पनि गरेँ, अब मैले नगरे, मैले हरेक ठाउँमा मैले पनि गरेको छु, मैले सक्नेसम्म। किनभने अब खाना पुगेपछि लाउन पुग्यो भने अरूलाई पनि म हेर्छु, गाउँतिर पनि मैले गर्छु, म गरिरहेको छु गाउँतिर पनि मलाई थाहा छ म कस्तो खालको मान्छे भनेर चाहिँ। गाउँतिर पनि मलाई सबैले मलाई राम्रै भन्छ, नराम्रो कसैले भन्दैन।
उहाँले कृष्ण कडेल दाईको इन्द्रेणीमा पनि पहिला विदेशमा पनि बसेर आउनु भएको रहेछ। त्यो बेला पनि उहाँले गरिब दुखीको लागि भनेर धेरै सहयोगहरू पठाउनु भएको रहेछ। अहिले पनि म सहयोग गर्न चाहन्छु भनेर भन्नुहुन्छ कि, तर एउटा हस्पिटलले उहाँको यो हालतमा उहाँलाई पुर्याउनु भएको छ, एउटा राम्रो मान्छेलाई। भाइ म के भन्न चाहन्छु भने तपाईँ एउटा अरूको सेवा गर्ने मान्छे, भगवान्ले तपाईँलाई परीक्षा लिएको हो र तपाईँले नराम्रो गरेकाहरूलाई तपाईँको न्यायको लागि तपाईँ लड्नुपर्छ अनि तपाईँ धेरैको लागि बाँच्नु पनि पर्छ।
त्यो त लड्छु म मैले।
तपाईँ स्ट्रङ हुनु है, तपाईँ स्ट्रङ हुनु, अझै तपाईँले धेरै गर्न सक्नुहुन्छ।
हजुर हजुर हजुर
हामी छौँ तपाईँको साथमा।
हजुर हजुर हजुरलाई धन्यवाद।
बच्चा नि छ तपाईँको?
छोरी छ एउटा मेरो, 19 महिना भयो भर्खर छोरी।
छोरी छ, 19 महिना भयो।
हजुर मेन धुलिखेलले चाहिँ मेरो
तर धुलिखेल हस्पिटलले तपाईँलाई यो अवस्थामा पुर्यायो, तर तपाईँलाई भगवान्ले बचाएको नै भन्नुपर्छ होइन।
हजुर भगवान्।
अहिले तपाईँ नर्मल हुनुहुन्छ।
हजुर
एउटा कस्तो भने मान्छेले के गर्नको लागि उसको स्वास्थ्य अवस्था राम्रो हुनुपर्छ, उसको दिमाग ठिकमा हुनुपर्छ।
हजुर हजुर हजुर
तपाईँको स्वास्थ्य अवस्था अहिले नर्मल छ, राम्रो छ, तपाईँको दिमाग होसमा हुनुहुन्छ, तपाईँ एउटा राम्रो मान्छे हो भनेपछि तपाईँले अझै धेरै गर्न सक्नुहुन्छ होइन।
हजुर त्यही त मलाई चाहिँ अरूभन्दा मलाई चाहिँ एउटा न्याय चाहियो, किनभने हामी जस्तो गरिबले अरूलाई नमार्नु भनेर मैले चाहिँ धुलिखेललाई सन्देश एउटा दिन्छु कि अरूलाई नहोस्, मलाई जस्तो पीडा नगरोस्, किनभने बोल्नु सक्दैन, यसले के गर्न सक्दैन भनेर म त हरेक सङ्घर्ष गरेर मान्छे हिँडेको मान्छे, हरेक कुरामा बुझेर हिँडेको भिजेको मान्छे हो म भनेको। त्यस्तो सानोतिनो भिजेको होइन, म हरेक दुःख कष्टबाटै स्टार्टिङ गरेर हिँडेको मान्छे हो म पनि, कस्तो मान्छेबाट कस्तो भई बढेर हिँडेको मान्छे हो। तर मलाई जस्तो त्यस्तो अरूलाई पनि नहोस् भनेर म चाहन्छु कि, किनभने म त हरेक कुरा नपढे पनि मलाई अनुभव छ नि त, मलाई थाहा छ नि त, म हरेक दलदलमा हिँडेको मान्छे, हरेक पीडामा हिँडेको, हरेक कुरामा बुझेको मान्छे हो नि त। त्यतिकै नबुझे बोलेको त छैन नि मैले।
भनेपछि तपाईँ जस्तो अरू चाहिँ नहोस् भन्ने चाहनुहुन्छ।
चाहन्छु म चाहिँ। हजुर।
ओके, तपाईँहरू हस्पिटल जाँदै हुनुहुन्छ भने एकदम सजग हुनुहोला है। एकदमै तपाईँहरूको रिपोर्ट चाहिँ कस्तो व्यक्तिले हेरिरहेछ, कस्तो डक्टरले हेरिरहेछ होइन। अहिले पछिल्लो समय प्रत्येक हस्पिटलमा चाहिँ सिकारु डक्टरहरू, नर्सहरू राखेको कारणले पनि उहाँ जस्तो व्यक्तिहरू पीडित भइराख्नु भएको छ। हामीलाई पनि हस्पिटल जान एकदमै धेरै डर लाग्छ है। त्यही भएर यो डरको सृजना हस्पिटलले गर्ने होइन है। मान्छेको जीवनलाई, मान्छेको शरीरलाई तपाईँहरू पैसामा मोलमोलाई गर्नुहुन्छ, तपाईँहरू यसमा खेलवाड गर्नुहुन्छ भने तपाईँहरू जतिको अपराधी यो दुनियाँमा कोही पनि हुन सक्दैन है। यो हामी यस विषयमा अझै थप बुझेर चाहिँ तपाईँहरू समक्ष चाहिँ हामी यो विषयलाई अझै लिएर आउनेछौँ। अन्तिममा केही सबै भन्नुपर्ने?
अरू के भने मलाई न्याय चाहियो बस, त्यही धुलिखेलले मलाई न्याय गर्नु पऱ्यो, मलाई के काम दिनु पऱ्यो कि मेरो ऋण तिरिदिनु पऱ्यो, बस त्यही हो मलाई। अरू चाहिँ केही छैन। मेरो ऋण अझै 6-7 लाख रुपियाँ ऋणै छ अझै पनि, भएको पैसा तिरेर 6-7 लाख रुपियाँ त मेरो चोखै ऋण छ बाँकी तिर्नलाई, त्यो ऋणहरू तिरिदिनु पऱ्यो बस। मलाई क्षतिपूर्ति चाहियो। अरू मान्छेलाई मलाई जस्तो पीडित नबनाओस्, मलाई जस्तो दुहुनो नबनाओस् भनेर म चाहन्छु कि।